आदरणीय मेरा अग्रज गुरुजन अनि मलाई बीबी पौडेल भनेर चिन्नुहुने सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। सन्चै हुनुहुन्छ होला, सन्चै रहनुहोला अनि म सन्चैको कामना गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि एउटा छोटो कविता लिएर आएको छु, जसको शीर्षक छ तिम्रै छातीमा। यो कविता हजुरहरूमाझ राख्ने अनुमति लिन चाहन्छु। अनि आज हजुरहरूमाझ मैले तत्कालै एउटा भुटानको सुन्दर भूभागको भिडियो क्लिप पाएको छु अनि त्यही भिडियो क्लिप पनि हजुरहरूमाझ राखेको छु। जुन दृश्य देखिराख्नु भएको छ हजुरले, त्यो दृश्य भुटानको एउटा सुन्दर भूभाग हो जहाँ हामी रमाएका थियौँ। एकचोटि जीवनको एकचोटि त्यही भूभाग आज म हजुरहरूमाझ देखाउँदैछु। साथसाथमा म यो मेरो कविता पनि हजुरहरूलाई सुनाउनेछु। हजुर तपाईँ कविता सुन्दै यो भूभाग हेर्नुहोला भन्दै म मेरो कविता अगाडि बढाउन चाहन्छु। जन्म घर र हुर्केको गाउँठाउँ बिर्सिएको होइन, लुकामारी गर्दै देउसी भैली खेलेको भूगोल भुलेको होइन। जन्म घर र हुर्केको गाउँठाउँ बिर्सिएको होइन, लुकामारी गर्दै देउसी भैली खेलेको भूगोल भुलेको होइन। प्रत्येक दसैँमा तिम्रै छातीमा उम्रेका जमरा लाउने रहर नभएको पनि होइन। प्रत्येक दसैँमा तिम्रै छातीमा उम्रेका जमरा लगाउने रहर नभएको पनि होइन। तिम्रै शिरमा फुलेका सयपत्री र मखमलीको माला बहिनीका हातबाट लगाउने इच्छा नभएको पनि होइन। तिम्रै शिरमा फुलेका सयपत्री र मखमलीको माला बहिनीका हातबाट लगाउने इच्छा नभएको पनि होइन। माघे सङ्क्रान्तिमा वनतरुल र ताकु गाईको दुधसँग गिट्ठा भ्यागुर खाने जोस पनि नभएको होइन। माघे सङ्क्रान्तिमा वनतरुल र ताकु गाईको दुधसँग गिट्ठा भ्यागुर खाने जोस पनि नभएको होइन। सल्लेरीका चुच्चे आँप अनि देउरालीका अम्मके र फुन्चेसँग साइनो गाँस्ने साहस नभएको पनि होइन। सल्लेरीका चुच्चे आँप अनि देउरालीका अम्मके र फुन्चेसँग साइनो गाँस्ने साहस नभएको पनि होइन। जिन्दगीलाई परिवर्तन गर्नका लागि विदेश हानिएको पनि होइन। हो, जिन्दगीलाई परिवर्तन गर्नका लागि विदेश हानिएको पनि होइन। यहाँ त भाग्य र कर्मको मेल नभएर, यहाँ त भाग्य र कर्मको मेल नभएर होला ममाथि पर्यो विशाल वज्रपातको भेल। गल्ती न उसको न मेरो नै, आशा भरोसा इच्छा अनि चाहना सबै किचिए अनि पिल्सिए। गल्ती न उसको न मेरो नै, आशा भरोसा इच्छा अनि चाहना सबै किल्चिए अनि पिल्सिए। मुटुभरि ताजा इतिहास बोकेर हिँड्दै गर्दा कहिले झस्काउँछन् त कहिले रुवाउँछन्। मुटुभरि ताजा इतिहास बोकेर हिँड्दै गर्दा कहिले झस्काउँछन् त कहिले रुवाउँछन्। जन्म घर र हुर्केको गाउँठाउँ बिर्सिएको होइन, लुकामारी गर्दै देउसी भैली खेलेको भूगोल भुलेको होइन। मुटुभरि ताजा इतिहास बोकेर हिँड्दै गर्दा कहिले झस्काउँछन् त कहिले रुवाउँछन्, तर पनि सत्यको विजय हुन्छ भन्नेमा म ढुक्क छु, किनकि सत्य डगमगाउँछ तर डुब्दैन। तिमीलाई छुन सास रहेसम्म आश गर्नेछु, तिमीलाई छुन सास रहेसम्म आश गर्नेछु। त्यसैले आफ्नो अस्तित्वमा रही स्वाभिमानी भुटानी भई माया साँचिरहेको छु। त्यसैले आफ्नो अस्तित्वमा रही स्वाभिमानी भुटानी भई माया साँचिरहेको छु। तिम्रै शिरमा फुलेका सयपत्री र मखमलीको माला बहिनीका हातबाट लगाउने इच्छा नभएको पनि होइन। तिम्रै शिरमा फुलेका सयपत्री र मखमलीको माला बहिनीका हातबाट लगाउने इच्छा नभएको पनि होइन। जन्म घर र हुर्केको गाउँठाउँ बिर्सिएको होइन, लुकामारी गर्दै देउसी भैली खेलेको भूगोल भुलेको होइन। हवस् त, धन्यवाद। हजुरलाई कस्तो लाग्यो? हुन त ममा कविता भन्ने शैली भाकाहरू केही पनि छैन, तर पनि मेरो कोसिस भने जारी छ। हजुरको सुझाव सल्लाह अवश्य लिनेछु। अवश्य सुझाव सल्लाह दिनुहोला तलको कमेन्ट बक्समा, अनि म त्यहाँबाट तपाईँ मार्फत केही सिक्नेछु, केही बुझ्नेछु, अनि म त्यसलाई फेरि पुनः लेख्नेछु र हजुरहरूलाई सुनाउनेछु। हवस् त, धन्यवाद।